हिजो राति गोर्खा जनमुक्ति युवा मोर्चा दोस्रो खेमा प्रमुख केन्द्रीय सल्लाहकार सञ्जय थुलुङमाथि भएको प्राणघातक हमलाको गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले घोर विरोध जनाएका छन्। पोख्रेबुङमा भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सांगठनिक सभाबाट फर्किएका प्रतिनिधिहरूले गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको विषयमा अनावश्यक लाञ्छना लगाउँदै थुलुङमाथि उक्त हमला गरेको गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले बताएका छन्। साथै आरोपीलाई प्रशासनले सही ढङ्गमा कानुनी सजाय दिनुपर्ने पनि एक पत्रकार सम्मेलन मार्फत माग गरेका छन्।
जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका प्रमुख सल्लाहकार श्री सञ्जय थुलुङज्यू दार्जिलिङ सहरबाट केटाले गाडीबाट अपशब्द प्रयोग गरेका थिएछन् र अपशब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूले किन यस्तो बोल्नु भएको भनेर उहाँहरू बाहिर निस्केर बोल्दाखेरि सञ्जय थुलुङलाई प्राणघातक हमला गरियो। अनि हामीले सुन्नमा आयो अनि हामीले इन्क्वायरी गऱ्यौँ कि कसले चाहिँ किन चाहिँ यति अपशब्द बोल्दाखेरि, मतलब एउटा सम्झाउँदाखेरि नै किन प्राणघातक हमला गर्छन् भनेर हामीले इन्क्वायरी गर्दै जाँदाखेरि सुदीप लामा, ए एकछिन अलिकति पर्खिनुहोस्, के तामाङ, उदिप तामाङ जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एकजना क्याडर पनि हुन् र उनी अनि उनका साथीहरू 15-20 जना साथीहरू आएर यो गोजामुमो घरलाई के अरे हिर्काउनुपर्छ, यो गोजामुमो घरलाई यो यिनीहरू एकदमै ज्यादा फुर्के भएको छ भनेर उहाँहरूले मार्नुपर्छ भनेर चाहिँ उनीहरूले खुकुरी र भाला चुप्पी के केहरूले प्राणघातक हमला गर्यो, जो अहिले सञ्जय थुलुङ इडेन हस्पिटलमा हुनुहुन्छ। र हामी यसको गोर्खा जनमुक्ति युवा मोर्चा आज भर्खर मात्र हाम्रो सभा पनि बस्यौँ हामी युवा मोर्चा केन्द्रीय समितिको, र यसको हामी घोर विरोध गर्छौँ। अनि प्रशासनलाई पनि हामी आह्वान गर्छौँ, तपाईँले अशान्ति गर्नेहरूलाई जुन प्रकारको सजाय हुनुपर्छ त्यो सजाय हुनुपर्छ भन्ने हामी माग गर्छौँ युवा मोर्चाले। अनि हेर्नुहोस्, सञ्जय थुलुङ जो एकदमै मृदुभाषी, कसै साथीहरू झगडा पर्दै झैझगडा गर्दैछ भनेदेखि उहाँले सम्झाइ बुझाइ गरेर गर्ने पर्सनालिटी अथवा गर्ने प्रकारका मानसिकता भएका व्यक्ति, झैझगडा गर्ने जसले गर्दैछ भने सम्झाइ बुझाइ गर्ने व्यक्तित्व भएका यस्ता व्यक्ति हुन्। र उनी जस्तालाई आज जुन प्रकारले प्राणघातक हमला गरियो है, र हामीले सुन्नुमा आयो ती भाइहरू जो स्टेसनको त्यो जुन चाहिँ सिन्डिकेट छ स्टेसनको अपोजिटमा टर्नबुल जानेको छेउमा त्यहाँनिर बसिरहेका थिएछ गाडीमा, र उनीहरू हामीले सुन्नुमा आउँदैछ उनीहरू पोख्रेबुङको सभाबाट फर्केर त्यहाँनिर ढुकिरहेको पनि हामीले सुन्न पायौँ। र यस्तो प्रकारको पहाडमा यो प्रकारको दङ्गा फसाद हुन्छ भनेदेखि हेर्नुहोस्, युवा मोर्चाले सहन गर्ने छैन हामी भन्दैछौँ। र हामी शान्ति चाहन्छौँ, पहाडमा शान्ति चाहन्छौँ, पहाडमा यो प्रकारको दङ्गा फसाद हुन दिने छैनौँ हामी। तरै पनि आज हामीमाथि यो प्रकारको अन्याय र अत्याचार जुन प्रकारको सोझो मासु मांस धरी नखाने मान्छेलाई चाहिँ व्यक्तिलाई आज व्यक्ति विशेषलाई आज यो प्रकारको अन्याय र अत्याचार हुन्छ भनेदेखि युवा मोर्चाले यो सहन गर्ने छैन। प्रशासनलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि प्रशासनले पनि यसमा एकदमै कठोरभन्दा कठोर कारवाही गरिनुपर्छ। जो अहिले इडेन हस्पिटलमा सञ्जय थुलुङ एडमिट हुनुहुन्छ है, उहाँलाई के अरे सिलगढी रेफर गरिएको छ, सिलगढी लानको निम्ति तयार तमार गरिँदैछ र तपाईँहरूले गएर अहिले भेटघाट गर्नु पनि सक्नुहुन्छ उहाँलाई, सायद उहाँ बोल्नु सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँले इन्टरभ्यू पनि लिन सक्नुहुन्छ उहाँको। र यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ।
हिजो कति बजीको घटना थियो यो?
यो 8देखि 8:30 भित्रको।
हिजो राति कुन
रेल
कस्तो खालको चोट लागेको छ?
उसको यो टाउकोमा पनि परेको छ, यहाँनिर मैले अलिकति फोटो पनि खिचेर ल्याएको छु कि यहाँ हेर्नुहोस् न।
उहाँसित चाहिँ को को हुनुहुन्थ्यो?
उहाँसँग हाम्रो बालम तामाङ है, यो टाउकोमा यो अलिकति जुम गरेर गर्नुहोस् होइन न, यसरी होइन के हो यो
तपाईँहरूले एफआइआर
गरेको छ, यसको विषयमा एफआइआर पनि गरिएको छ है।
कसले गर्छ?
अब सिधा भएर एउटा सोझो प्रकारले हामीले निवेदन गरिरहेका छौँ र भोलिको दिनमा गएर पहाड अशान्ति भएर नजाओस् भन्ने नै हामी चाहन्छौँ र हामी यही निवेदन गर्छौँ जेएनएलएफका साथीहरूलाई पनि अनि अन्य कुनै पनि राजनैतिक दललाई। हेर्नुहोस्, आज गोर्खा गोर्खामा झैझगडा परेर कुनै प्रकारको फाइदा छैन र आज पर्नै पर्छ भनेदेखि जग्गा छ, स्थान छ, ठाउँ छ, त्यो अन्य जग्गामा गएर हामी पर्नुपर्छ, मिलेर पर्नुपर्छ भन्ने म विशेष आह्वान पनि गर्न चाहन्छु।
र पनि तपाईँहरूले आफ्नो युथहरूलाई चाहिँ,
र युथहरूलाई म आह्वान गर्न एउटा उहाँले मेसेज पठाउनु भएको छ कि युथहरू तपाईँहरू संयम राखेर, धैर्य राखेर कुनै प्रकारको अप्रिय घटनाहरू नगरिदिने, किनभने यो प्रशासनिक कार्य हो। प्रशासनलाई बरु हामी दबाउ दिन सक्छौँ, प्रशासनलाई बरु हामी रिक्वेस्ट गर्न सक्छौँ, प्रशासनलाई बरु हामी थानातिर गएर डेपुटेसन दिन सक्छौँ, एसपी डिएसपीकोमा गएर हामी डेपुटेसन दिन सक्छौँ। तर तपाईँहरूले कुनै युवाहरूले पनि कानुनलाई हातमा नलिई कसैलाई पनि अपशब्द पनि नगरिदिने म पनि आह्वान गर्छु। अनि साथसाथै यही आह्वान श्री सञ्जय थुलुङज्यूले पनि गर्नुभएको छ।